मलाई कसैले सोध्छन् तपाईँ के छ खबर भन्दाखेरि म चाहिँ जवाब दिने गर्छु, सर म तपाईँको एकदम ठुलो फ्यान हो है सर, साँच्चीकै भन्दा साँच्चीकै म तपाईँको प्रत्येक कार्यक्रमहरू हेर्छु र तपाईँले लोकदोहोरी फोहोरी हुन्छ भन्ने मान्छेलाई बडो राम्रो जवाब दिनुभएको छ है, साँच्चीकै। यो हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो। हामीलाई ढिकचुक ढाक ढिकचुक ढाक ढिकचुक ढाक भन्दा घिनकिन किन घिनकिन किन घिनकिन किन घिन यही मनपर्छ। यी ताली हेर्नुहोस्, त्यसले भनिसक्यो। तपाईँले त्यो घिनकिन नाकिनलाई बडा प्रिय साथ अपनाउनु भएको छ र सबैलाई यो हाम्रो भन्नुभएको छ, जुटाउनु भएको छ। धेरै धेरै धन्यवाद। बडा कस्तो राम्रो राम्रो काम गर्नुभएको छ फेरि तपाईँले। म त्यही भनिरहेको थिएँ कि के छ तेरो हालखबर भन्यो भने कहिले राम्रो कुरा नगर्नु, अब राम्रो कुरा गर्नुहोस्, अब राम्रो कुरा गर्नुहोस्। मलाई कसैले सोद्धाखेरि तेरो के छ हालखबर भन्दाखेरि म मेरो ऋण सम्झिनँ, म मलाई लागेको अलिकति दुखेको जिउ सम्झिँदिनँ, म उसलाई एउटा जवाब दिन्छु, अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु, अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु भनेर भन्यो। त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यो भन्ने बित्तिकै आफूलाई त्यो उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यसपछि थाहा पाउनुहुन्छ त्यो सुन्ने मान्छे तपाईँको साथी हो कि दुश्मन हो। साथी हो भने स्याबास यार अझै राम्रो गर्दै जानुपर्छ भन्छ, नमन पराउने मान्छे हो भने अमिलो अनुहार लाउँछ। अनि त्यसको अनुहारको निमित्त आफ्नो दिन किन खराब गर्नुहोस्, आफू राम्रो भन्नुहोस् है। सबैभन्दा इम्पोर्टेन्ट कुरा, मैले पत्रकार बनेर आफैले आफैलाई धेरै पटक प्रश्न सोधिसकेको छु क्या। किन भन्दाखेरि मैले आफ्नो सपना बडा राम्रोसँग बाँचेको र अझ बाँच्नै छ। जब तपाईँ राम्रो खेल खेल्दै जानुहुन्छ, खेलका मैदान ठुलो हुँदै जान्छ। साथी, खेल सुरु गर्नुहोस्। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ। लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो, यसले त 5 कदम मात्र देखिन्छ गुरु, कसरी हिँडो, घनघोर जङ्गल छ। यो लालटिनले त 5 कदम मात्र देखिन्छ, म कसरी हिँडु गुरु, घनघोर जङ्गल छ। अर्को शिष्यले पुरै जङ्गल घुमेर आयो, भन्यो कसरी घुमिस्, 5 कदमसम्म हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे, हिँड्दा हिँड्दै पुरै जङ्गल तय गरे। जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्। बहानाबाजीको टाइम छैन अब बहानाबाजीको टाइम छैन। किन भन्दाखेरि जिन्दगीमा तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन, पहिला ढोका देखिन्छ, त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो, ढोकासम्म हिँड्नुहोस्, त्यसपछि गेट देखिन्छ, गेटसम्म हिँड्नुहोस्, त्यहाँबाट बस समात्नुहोस्, बस अब हिँड्छ। हामी कम्प्लेन गर्छौँ क्या एकदम धेरै, यो भएन त्यो भएन यस्तो भएन। मेरो एउटा साथी थियो, एउटा ज्योतिष आएर मलाई पास हुन्छु कि फेल हुन्छु भन्यो भने पढ्दै पढ्थिनँ भन्थ्यो। किन भनेको पास हुन्छस् भन्यो भने पढ्नै परेन, फेल हुन्छस् भन्यो भने पढेर के गर्नु, फेल भइहाल्छु। त्यो काम नगर्न जान्ने मान्छे, काम नगर्न चाहने मान्छेहरूको हजार बहाना हुन्छ। कतिले भन्छ नेपालमा राम्रो यो छैन, राम्रो त्यो छैन, राम्रो त्यो छैन। म भन्छु यार तपाईँहरू त्यसलाई कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, र म त्यसलाई त अपर्च्युनिटीको रूपमा हेर्छु। कसैले भन्दै राम्रो कलाकार छैन, भएको भए त कम्पिटिसन हुन्थ्यो, छैन त म बन्न सक्छु, छैन त म बन्न सक्छु नि। सो मैले जाँदा जाँदै एउटा कुरा भन्छु तपाईँहरूलाई, सबैभन्दा ठुलो कुरा विश्वास हो। सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईँले जे गरिरहनु भएको छ त्यसमा विश्वस्त हुनुहोला, एक ढिक्का भएर विश्वस्त हुनुहोला। न्युयोर्कमा एकजना मान्छे नाचे कि पानी पर्ने, जाँदा जाँदै भनिरहेको छु है मैले यो कुरा गाँठो पारेर राख्नुहोला। जब जब विश्वास डगमगिन्छ यो कुरा याद राख्नुहोला। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने, यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ, यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ, नाच्छ पानी पार्छ, गजब, यो के हो तरिका, के हो ऋषि दाई भन्नुहोस्, जनता त अब जान्नै चाहन्छ। न्युयोर्कमा पानी पर्ने। सब आश्चर्यचकित भए। यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे, अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्नु। त्यसले दुईटा चिज भन्यो साथी, त्यसको जवाफले हामी सबैको जिन्दगी बदलिन्छ।
र मेरो प्रिय मित्र, नेपाली कला क्षेत्रमा मात्र भन्दिनँ म, हरेक क्षेत्रमा लोकदोहोरी मात्र भन्दिनँ म, कृष्ण कँडेल बहुमुखी प्रतिभाको धनी हो। उहाँसँग धेरै क्षमता छ, अभूतपूर्व क्षमता छ। उहाँ र म देउसी भैलोमा सँगै जान्थ्यौँ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा, उहाँ र म, कृष्ण कँडेल र म। त्यतिखेर हामीले सबै नेतालाई नचाह्यौँ, सबै नेतालाई ननाच्ने नेतै थिएन। देउसी भैलोमा कृष्ण कँडेल र ऋषि धमला जाँदाखेरि को नाचेन? गिरिजा प्रसाद कोइराला कहिले ननाच्ने मान्छे नाच्नु हो, सुशील कोइराला कहिले ननाच्ने मान्छे नाच्नु हो, केपी शर्मा ओली र प्रचण्ड बेलामा नाच्ने मान्छे उहाँहरू पनि नाच्नु। त्यसैले कृष्ण कँडेलजीले जुन नेपाली लोकदोहोरीमा, लोक संस्कृतिमा र लोकगीतमा भन्छु म, अहिलेको पुस्ताको लागि उहाँ प्रेरणादायी व्यक्तित्व हो। उहाँले धेरै दुःख पाएका र जनजीवनको कुरा गर्दाखेरि विपन्न वर्गको पक्षमा उहाँले वकालत गर्नुभएको छ र आर्थिक रूपमा अत्यन्त कमजोर जो छ त्यो मान्छे कहाँ जाने भन्दा कृष्ण कँडेल कहाँ पुग्छ। जसले विदेशमा रहेका नेपालीहरूको मन जितेको छ, जसले सहयोग गर्छ त्यो गरिबलाई उहाँले त्यो रकम लगेर दिनुहुन्छ र धेरैलाई उहाँले जय गर्नुभएको छ। त्यसैले म कृष्ण कँडेललाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। यहाँ धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ उपस्थित भाइ बहिनीहरू, सबैलाई म स्यालुट गर्छु, अभिनन्दन गर्छु। तपाईँहरूको एउटा सपना छ, म विषयवस्तुमा जान चाहन्छु, भविष्यप्रति विचारशील युवावर्गको निम्ति। विषयवस्तु एकदम जटिल छ, विषयवस्तु एकदम सान्दर्भिक छ, विषयवस्तुले सबै नेपालीको मन छोएको छ। आज तपाईँहरू 12 पास भएपछि कहाँ जाने? विदेश जाने होइन, नेपाली सेनामा जाने, रुक्मांगत कटुवाल बन्ने। हिम्मत गर्नु, साहस गर्नुहोस्। तपाईँहरू 12 पास भएपछि कहाँ जाने? नेपाल प्रहरीमा जानुहोस्, सशस्त्र प्रहरीमा जानुहोस् र प्रशासनिक क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुहोस् र तपाईँहरू विजय लामा जस्तो पाइलट पनि बनेर देखाउनुहोस्। सम्भावना धेरै छ नेपालमा, तपाईँहरू नाच्दिनुहोस्। र सङ्गीत क्षेत्र क्षेत्री जस्तो एउटा असल र नेपालको कमेडियन क्षेत्रमा उहाँ जस्तो मान्छे न भूत न भविष्य कहिले पनि आउने छैन सन्जीव क्षेत्री जस्तो व्यक्ति। त्यस्तो व्यक्ति बनेर तपाईँहरू देखाउनु। त्यसैले मेरो तपाईँलाई आग्रह छ सबै भाइ बहिनीहरूलाई, यहाँ उपस्थित युवावर्गको जुन किसिमको एउटा चाहना छ नि, 12 पास गरेपछि म कुन देश जाने, अस्ट्रेलिया जाने कि युरोप जाने कि जापान जाने कि अमेरिका जाने कि क्यानाडा जाने, होइन, तपाईँहरू त अब गाउँ गाउँमा जाने। यो देशको परिवर्तनको लागि, यो देशको समृद्धि र विकासको लागि, यो देशको साँच्चीकै उन्नति र प्रगतिको लागि नेतृत्व गर्न तपाईँहरू तयार भएर आउनुपर्छ। यो देश बनाउने तपाईँहरूले, तपाईँको पुस्ताले। मेरो आग्रह छ। देशमा अहिले नेता छैन, मैले भन्नै पर्छ रुक्मांगत कटुवालजी, मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु। मैले 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिने मान्छे म हुँ। 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गरिराखेको। कृष्ण प्रसाद भट्टराई पत्रकारितामा पनि एकदम निपुण व्यक्ति हो। उहाँ नेपाल पत्रकार सङ्घको त्यतिखेर सभापति भइसकेको व्यक्ति र रुसको कम्युनिस्ट पार्टीको महासचिवको पनि अन्तर्वार्ता लिएको व्यक्ति। म बालुवाटारमा पुगेँ, प्रदीप गिरीले मलाई लिएर जानुभएको थियो। प्रदीप गिरी, म 14 वर्षको थिएँ, 46 सालको जनआन्दोलनको ठ्याक्कै सिद्धिएको थियो, उहाँ प्रधानमन्त्री बन्नुभएको थियो कृष्ण प्रसाद भट्टराई। म आन्दोलनमा पनि थिएँ त्यतिखेर। अनि कृष्ण प्रसाद भट्टराईसँग मेरो अन्तर्वार्ता लिने एउटा सपना थियो, चाहना थियो, हो कृष्ण प्रसाद भट्टराई सन्त नेता, एउटा इमान्दार नेता। त्यसपछि मैले प्रदीप गिरीलाई आग्रह गरेँ, जीवेन्द्र सिंह मेरो भिनाजु हो, उहाँ पत्रकारितामा हुनुहुन्थ्यो। ल प्रदीप गिरीले ल हिँड बाबु भनेर भन्नुभयो। म बाल पत्रकार थिएँ, बाल पत्रकार, मेरो पत्रकारिताको जीवन भनेको बाल पत्रकारिताबाट मैले सुरु गरेको हो। कृष्ण प्रसाद भट्टराईले मलाई अन्तर्वार्ता दिनुभन्दा पहिला मलाई सोध्नुभयो, बाबु तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ? किसनजी किन नसक्ने, म सक्छु, सामान्य प्रधानमन्त्री भने। उहाँले भन्नुभयो 10वटा प्रश्न लेखेर दिन्छु। त्यहाँ रेवती रमण सुवेदी पनि हुनुहुन्थ्यो, प्रदीप गिरी पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मैले 10वटा प्रश्न लेखेर दिएँ र पहिलो प्रश्न थियो त्यतिखेर, आज पनि त्यो प्रश्न मेरो मन र मस्तिष्कमा जीवित छ। रुक्मांगत कटुवालज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ, नेपालमा बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्थाको तपाईँ संविधानमा कसरी परिभाषित गर्नुहुन्छ भनेर मैले प्रश्न दिइसकेपछि कृष्ण प्रसाद भट्टराई जुरुक्क उठेर भन्नु, ओके तपाईँलाई म अन्तर्वार्ता दिन्छु, तपाईँ बाल पत्रकार होइन, तपाईँ युवा पत्रकार हो भन्नुभयो। त्यहाँबाट मैले सुरु गरेको मेरो पत्रकारिताको जीवनमा आज यहाँसम्म आइपुग्दाखेरि म आफ्नो बारेमा केही बोल्दिनँ, म केही पनि होइन, म एउटा साधारण मान्छे हो, किसानको छोरो हो, धादिङको ज्याम्रुङमा जन्मेको।
त्यत्रो बोलिसक्यो, बोल्दिनँ अरे क्या।
तर यहाँहरूलाई म भन्न चाहन्छु, आज देश सबैभन्दा ठुलो महासङ्कटमा छ। आज देश एउटा अत्यन्त गम्भीर दुर्घटनातिर जाने हो कि भन्ने चिन्ता पनि नेपाली जनतामा छ। तर म भन्छु, यो देश बनाउने हाम्रो पुस्ताले हो, अहिलेको पुस्ताले हो। अब हामी सबै एक भएर आज यो हलबाट एउटा सन्देश प्रवाह गर्नुपर्छ। यहाँ जस्तो एउटा योग्य र सक्षम मान्छे यहाँ हुनुहुन्छ। मेरो आग्रह छ, देश बनाउनको लागि दूरदर्शी राजनेता चाहिन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेको, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, राष्ट्रियताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता नगर्ने र आफ्नो परिवारको लागि होइन, पार्टीको लागि होइन, देश र जनताको लागि काम गर्ने एउटा दूरदर्शी इमान्दार, म तानाशाह त भन्दिनँ, इमान्दार तानाशाह त भन्दिनँ। मैले धेरै पटक भनेको छु, इमान्दार प्रजातान्त्रिक तानाशाह चाहिन्छ, जसले लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग एउटा समाजलाई अनुशासनमा राख्ने, देशलाई अनुशासनमा राख्ने, विकास र समृद्धिको लागि मात्रै दुर्योजना बनाउने, पार्टीभन्दा माथि उठ्ने, देश र जनताको लागि काम गर्ने एउटा लिडरसिप अब हाम्रो देशले खोजेको छ। त्यहाँ पृथ्वीनारायण शाहको तस्बिर छ, उहाँले एकीकरण गरेको नेपाललाई आज एकीकृत राख्नको लागि एउटा दूरदर्शी राजनेता चाहिएको छ।
तपाईँहरूलाई देखेर मेरो मन नै फुरुङ्ग भएको भए। Thank you so much. धन्यवाद। अनि बस्दा बस्दै भित्र छिर्दा छिर्दै हाम्रो पूर्व सीएनसी सर जेनरल रुक्मांगत कटुवाल सरलाई मैले पर्सनली धेरै अगाडि भेटेको थिएँ। आर्मी चलचित्र बनाउने क्रममा सरले मलाई के अरे हेडक्वार्टर भन्छ त्यहाँ उहाँले निम्ताउनु भएको थियो र उहाँले मलाई विजय किन तिमी आर्मीमा भएनौ भनेर उहाँले प्रश्न राख्नुभएको थियो। किनकि मेरो पनि शरीर, मेरो बनावटहरू, मेरो आवाजहरू आर्मी बेरिङको जस्तो उहाँले ठान्नुभयो होइन sir. So I still remember that day. Thank you so much. From there सरलाई पछि बिचमै मैले भेट्ने मौका पाएँ, तर आज सरकै उपस्थितिमा म पनि एउटा उहाँको साथमा सँगसँगै बस्नु पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो। Thank you. यस्तै हुन्छ सबैको सपना, आफ्नो आइडलहरूको साथ बसेर केही गर्नु पाउँदाखेरि केही बोल्नु पाउनु भनेको this is an opportunity. म धेरै बोल्न चाहन्न, आज म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। एकछिन मलाई तपाईँहरूले समय दिइदिनु होला है, किन यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले एक दुई शब्द यहाँहरूको निम्ति डेफिनेटली राख्नुहुन्छ। यी सबै अनुभवहरू हामीले बटुलेका कमाएका अनुभवहरू यहाँहरूसँग हामी बाँड्न आएका हौँ। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लाग्दिनँ, लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, म यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो। आज देश कहाँ पुगिरहेछ त्यो बारेमा म बोल्न चाहन्न, तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नु सक्नुहुन्छ, बन्नुहुन्छ।